निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
ललितपुरको कुसुन्तीमा प्रहरी र लागु औषध तस्करबीच दोहोरो हानाहान भएको छ। गोली लागेर लागु औषध कारोबारमा संलग्न प्रवीण खत्रीको मृत्यु भएको हो। महानगरीय अपराध महाशाखाको प्रहरीले खत्रीलाई विशेष सूचनाका आधारमा पक्राउ गर्न खोज्दा उनले आफैले आफ्नो कन्चटमा गोली प्रहार गरेको महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दिनेश अमात्यले जानकारी दिए। दुईवटा पिस्तोल बोकेका खत्रीले पहिले प्रहरीमाथि गोली चलाएका थिए। खत्रीसँग हतियार रहेको जानकारी पाएर पक्राउ गर्न गएको प्रहरी टोलीमाथि नै गोली हानेको प्रहरीले जनाएको छ। पक्राउ पर्ने पक्का भएपछि आफ्नो कन्चटमा आफै गोली हानेको एसएसपी अमात्यले बताए। महाशाखाको टोलीले उनी लुकेको घर घेरेको थाहा पाएपछि उनी कौसीबाट हाम फालेर भाग्न खोजेको र प्रहरीलाई समेत गोली प्रहार गर्दै भाग्दै गरेका बेला उनी आफैले गोली प्रहार गरेको एसएसपी अमात्यले बताए। गोली लागि घाइते अवस्थामा रहेका खत्रीको पाटन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले चलाएको गोली खत्रीको घुँडाभन्दा तल लागेको प्रहरीले जानकारी दियो। दर्शकवृन्द, यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। जसले सब्स्क्राइब गरिसक्नु भएको छ तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।